Summer season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri.
ठिक हलचल गरेको छैन। आमाको दुध पनि तान्न सकेन।
के भन्छौ तिमी?
तपाईँ आई काममा नजानुहोस्, केही व्यवस्था गरिहाल्नुहोस्।
के गर्नु, के गर्नु? तिमी छोरी बस, म तिम्रो आशा दिदीलाई एउटा कल गर्छु। मेरो छोरी मात्र 2 महिनाको, कोही दिनदेखि ज्वरो, रुघामर्गी, खोकीले धेरै भोगेकी छ। मैले यो मुद्दामा खासै ध्यान दिएको छैन। मैले सोचेँ मेरो छोरी निको हुनेछ, तर आज बिहानदेखि आफ्नो आमाको दुध तान्ने र खान सकेको छैन। रुघाखोकी बढ्न सक्छ अनि अहिले एकदमै उत्रिसकेकी छैन।
ए, त्यसो पो?
तपाईँ घरभित्र गई मेरो छोरीलाई एकचोटि हेर्नुहोस्।
हेरौँ।
यतिलाई घर, यतिलाई घर हेर्नुहोस्। यही गाउँको हो र उनीहरूको नाम हो किरण र मिना। किरण हाजिरा गरेर खान्छ। मिनाको आमाबाउ छैनन् र उनी अनाथ हो र बहुत नै गरिब छन्। अनि दुईजनाको प्रेम देखेर गाउँको मान्छेहरूले मिलेर बिहा गराइदिए। अनि दुईजनाहरू धेरै नै खुसी भए र उनीहरूको खुसी देखेर हामी पनि खुसी भयौँ र हामीहरू यो आशा गर्छौँ कि उनीहरूको भविष्य सुखमय होस्।
तपाईँको छोरीको शरीर धेरै तातिछ, ज्वरो आएको देखिन्छ। छिटो छिटो सास फेर्नु, बिहानैदेखि खोकी लागिरहेको थियो, तर अहिले उत्तेजित नगरी खोलिरहेको छैन। छाती भित्रतिर गएको छ। आमाको दुध तान्ने र खान सकेकी छैन। यी सबै लक्षण निमोनियाको हो। मलाई लाग्छ तपाईँको छोरीलाई निमोनिया छ। तपाईँले लापरवाही गर्छौ। मलाई पहिले नै जानकारी गराउनु पर्ने थियो। अब तिम्रो छोरी अस्पतालमा लैजानुपर्छ।
अस्पताल त टाढा छ, गाडी लानुपर्छ।
चिन्ता नगर्नुहोस्। 1 वर्ष मुनिका नानीलाई अस्पताल जाई निशुल्क सेवा उपलब्ध हुनेछ। म उनीलाई फोन गर्दैछु, तिमी तयार हुनुहोस्, बाटोको कुनामा आउनुहोस्। नानीलाई राम्रो कपडालाई बेर्नुहोस्। नानीको आमासँगै आइनुपर्छ, किनभने नानीलाई बारम्बार स्तनपान गराउनुपर्छ।
ल दिदी, तपाईँहरू आउनुहोस्, हामीलाई आउँदैछ।
हेलो सुरज, म नपाडा। ब्याक्टेरिया वा भाइरसद्वारा निम्तिने फोक्सोको संक्रमण हो। नानीलाई निमोनिया हुँदा फोक्सोको हावाका साना थैलीहरू तरल पदार्थले भरिन्छन्। तरल पदार्थले हावाका थैलीहरू अवरोध गर्छ र अक्सिजन फोक्सोबाट शरीरमा पुग्न सक्दैन। यो संक्रमण सामान्यतया संक्रमित व्यक्तिको हाँचु या खोकीबाट निस्कने थोपाबाट सर्छ।
यो रोगको लक्षण के हो?
जन्मदेखि 5 वर्षसम्म नानीलाई निमोनिया भएमा जसका लक्षण देखिन्छन्, यो प्रकार हो। बच्चाको ज्वरो बच्चाको शरीर चिसो हुन सक्छ, श्वास प्रश्वासमा समस्या हुने अनि छिटो छिटो सास फेर्न, रुघाखोकी बढ्न सक्छ, अत्यन्त थाकेको महसुस हुने, छाती भित्रतिर धकेल्न सकिन्छ।
त्यसपछि यो लक्षणहरूलाई उपेक्षा गर्न सक्दैन?
त्यो सही हो। त्यही भएर किरणकी छोरीलाई अस्पताल भर्ना गर्नु परेको थियो।
दिदी, तिमी त्यो भन, बालबालिकालाई जन्मदेखि 5 वर्षसम्म निमोनिया हुन सक्छ। मेरो भतिजा 4 वर्षको छ। बालबालिकालाई यो रोगबाट कसरी बचाउने?
अवश्य बचाउन सकिन्छ। यो नियमबाट बच्ने उपाय हो। नवजात शिशुहरू सधैँ लुगा लगाउनु पर्छ। जाडो मौसम र वर्षाको मौसम जन्मदेखि 5 वर्षसम्म बालबालिकालाई न्यानो लुगा, टोपी, मोजा लगाउनु पर्छ। बालबालिका जुत्ता बिना हिँड्दैनन्। कुनै पनि प्रकारको धुवाबाट बालबालिकाबाट टाढा राखिएको छ। जस्तो कि घरमा खाना पकाउने एलपीजी प्रयोग गर्नु राम्रो हो, तर सम्भव भएन भने धुवारहित चुल्हा प्रयोग गर्नुपर्छ, अन्यथा घर बाहिर चुल्हा बाल्नुपर्छ, ताकि बच्चाको घर कुनै न कुनै रूपमा धुवा प्रवेश नगरी। आफ्नो बच्चालाई धूमपान गरिरहेको मानिसहरूबाट टाढा राख्नुहोस्। बालबालिकालाई नियमित रूपमा खोप लगाउनु पर्छ अनि ख्याल गर्नुहोस्, तयो बच्चाहरूमा निमोनिया रोकथाम गर्ने खोप दिनुपर्छ। बुझ्यौ?
मैले बुझेँ दिदी। यो निमोनियाबाट बच्ने उपाय हो नवजात शिशुहरू सधैँ लुगा लगाउनु पर्छ। जाडो मौसम र वर्षाको मौसम जन्मदेखि 5 वर्षसम्म बालबालिकालाई न्यानो लुगा, टोपी, मोजा लगाउनु पर्छ। बालबालिका जुत्ता बिना हिँड्दैनन्। कुनै पनि प्रकारको धुवाबाट बालबालिकाबाट टाढा राखिएको छ। जस्तो कि घरमा खाना पकाउने एलपीजी प्रयोग गर्नु राम्रो हो, तर सम्भव भएन भने धुवारहित चुल्हा प्रयोग गर्नुपर्छ, अन्यथा घर बाहिर चुल्हा बाल्नुपर्छ, ताकि बच्चाको घर कुनै न कुनै रूपमा धुवा प्रवेश नगरी। आफ्नो बच्चालाई धूमपान गरिरहेका मानिसहरूबाट टाढा राख्नुहोस्। बालबालिकालाई नियमित रूपमा खोप लगाउनु पर्छ अनि ख्याल गर्नुहोस्, तयो बच्चाहरूमा निमोनिया रोकथाम गर्ने खोप दिनुपर्छ, होइन दिदी?
ठिक छ। यो नियमहरू पालन गर्दै बच्चाहरूलाई निमोनियाको संक्रमणबाट बच्नेछ।
दिदी, सही कुरा गर्नुभयो। हामीलाई यो नियमहरू पालना गर्नुपर्छ।
म तिमीलाई सबै भन्छु। यदि तिमी जन्मदेखि 5 वर्षसम्म बच्चामा निमोनियाको लक्षण देखिन्छ, त्यसपछि समय बर्बाद नगर्नुहोस् र आशा दिदीलाई सकेसम्म चाँडो कल गर्नुहोस्। आशा दिदीले यो सम्बन्धमा तपाईँले सही जानकारी दिनुहोस्। सबैले जान्न जरुरी छ, त्यो स्वस्थ बालबालिका नै देशको भविष्य हुन्। त्यसले निमोनिया संक्रमणको बारेमा सचेत हुनुहोस् र सबैलाई सचेत गराउने।
निमोनिया बारे अवेरनेस गराउनु भयो त। निमोनिया के हो त? कसरी चिन्ने? किन हामी निमोनियासँग डराउँदैछौँ? निमोनिया 5 वर्षसम्म नानीहरूलाई यति साह्रो घातक हुन्छ कि यसमा डेथ रेट एकदमै हाई थियो। अहिले हाम्रो रेटमा भन्यो 13% थियो, जुन चाहिँ एकदमै हाई हो। र अब हामीले यसलाई घटाएर 5मा ल्याउनु पर्ने हुन्छ। त्यति साह्रो घटाउनुपर्छ। त्यो घटाउनु चाहिँ कसरी भन्दाखेरि चाहिँ हामीले प्रत्येक आमालाई चाहिँ बुझाउनुपर्छ निमोनिया के हो, प्रत्येक आशालाई बुझाउनुपर्छ कि निमोनिया कसरी भएको, लक्षण के हो, अनि यसमा के के गर्नुपर्छ त। जस्तो निमोनियामा तपाईँले भेट्नुहुन्छ, नानीलाई हल्का सर्दी लाग्नु थालेपछि ज्वरो पनि आउँछ, सास कष्ट हुन्छ, होइन, यस्तो प्रकारको पनि हुन्छ। कतिलाई हामी घरमै राखेर दबाई पनि गर्छौँ, हल्का फुल्का। अलिक बेसी भयो, जस्तो हाम्रो रेफरल सेन्टर मिरिक हस्पिटल भयो, यहाँनिर यो लेभलमा पनि हुन्छ। तर हाम्रो जति पनि भित्रपट्टिको इन्टेरियर जग्गातिर आमाहरूले अलिकति लापरवाही गरेको हुँदाखेरि त्यो नानीको निकै बेसी नै डेभलपमेन्ट भएको हुन्छ निमोनिया। त्यो हाइली डेभलप निमोनिया त्यति बेला चाहिँ हामीले ठुलो हस्पिटल नलगिकन सक्दैनौँ। र पनि हाम्रोमा 1 वर्षसम्म नानीहरूको लागि चाहिँ सरकारी गाडी छ, फ्री अफ कस्ट, पैसा तिर्नु पर्दैन। तपाईँले फोन गर्नुहोस् 102लाई, 102 तपाईँको घरमा आउँछ, आशा दिदीले नै गरिदिनुहुन्छ। अनि आमाहरूलाई उहाँहरूले सम्झाएर बुझाएर आमालाई चाहिँ सँगै पठाउनै पर्छ। नानीलाई दुध खुवाउँदै खुवाउँदै पुऱ्याउनु पर्छ, नानीलाई बोकेर तातो बनाउँदै पनि पुऱ्याउनु पर्छ। यो सबै कुरोहरू चाहिँ उहाँहरूले जुन चाहिँ प्रकारले अहिले नाटकको माध्यममा देखाउनु भयो, त्यो हामीले ट्रेनिङ गराइसकेकै छौँ। र आशा लाग्छ तपाईँहरूले सबैले बुझ्नुभयो। उहाँहरू त्यति टाढोबाट आउनुभयो, उहाँहरूलाई हामीले मिरिकको तर्फबाट उहाँहरूलाई धन्यवाद दिनैपर्छ। Thank you very much. यति भन्दै मेरो सानो बोल्ने क्रम समाप्त गर्दछु। धन्यवाद।
लोग आए हैं स्वास्थ्य भवन से, कलकत्ता। हम लोग स्वास्थ्य भवन का एक एफिलिएटेड टीम है और हम लोग चाहते हैं अभी जो निमोनिया जो कितना घातक रोग है और बच्चे को निमोनिया होने से उसके मम्मी को कैसे पता चलेगा कि इसका लक्षण क्या होगा, और पहले देखने के बाद ही अगर वो देख लेंगे कि इसमें निमोनिया हो सकता है, उसके मन में अगर संदेह आएगा तो वो आशा दीदी को झट्टे ही कॉल करेगा और आशा दीदी उनको सही मात्रा से सही ये से बोल देगा कि उसको क्या करना है। तो अगर वो ज़्यादा डिफिकल्ट नहीं होगा तो वो भी वो बोल देगा, अगर थोड़े बहुत डिफिकल्टी होगा तो वो उसको हॉस्पिटल में रेफर कर सकते हैं। तो एक्चुअली जो है ये हल्का जो सर्दी लग जाता है तो इसमें बच्चे लोग जो बीमार पड़ जाता है तो लोग सोचते हैं कि ये हल्का सा सिम्टम है, इसमें निमोनिया के बारे में लोग को जानकारी देना ही हमारा काम है जे ये निमोनिया भी हो सकता है या हर सर्दी में ही निमोनिया जो होंगे ऐसा कोई बात नहीं है, लेकिन अगर निमोनिया हो गया तो आपको क्या करना है, एकदम प्राइमरी कोई लक्षण देखेंगे तो वो जितना जल्दी हो सके तो वो हेल्थ डिपार्टमेंट से संपर्क करें। वो आशा दीदी, क्योंकि उसके पास हर गांव में आशा है, तो वो सबसे ज़्यादा आशा को बोल सकते हैं। आशा उसको उप स्वास्थ्य केंद्र में या स्वास्थ्य केंद्र में, हॉस्पिटल में, बाराही हॉस्पिटल में, जहाँ भी वो बोलेंगे वो उधर रेफर कर सकती है। तो इसीलिए ये अवेयरनेस के लिए हम लोग आए हैं। 1 इयर्स, 0 to 1 years बच्चे लोगों को अगर निमोनिया का कोई लक्षण देखे, उनको हॉस्पिटल ले जाने के लिए वो हॉस्पिटल से निःशुल्क वो सेवा पाएंगे, वो गाड़ी पाएंगे, वो उसको बच्चे को ले आने जाने के लिए, बच्चे का इसके लिए ये फ्री ऑफ कॉस्ट ये गाड़ी मिलेगा, एम्बुलेंस परिसेवा जो है वो मिलेगा।